तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
स्पष्टीकरण पत्र बोकेर ओलीलाई भेट्न गएका प्रचण्ड नेपाल समूहका नेताहरूलाई बालुवाटारको गेटमा रोकियो। संसद विघटन विरुद्ध मुद्दाको सुनाइ जारी, अधिवक्तालाई समय निर्धारण। संसद पुनर्स्थापनापछि देउबालाई प्रधानमन्त्री बनाउने प्रचण्डको खुलासा। असली एमाले केपी ओली नभई म हुँ माधव कुमार नेपाल। प्रचण्डले भने ओलीमा राजाको भाषा वासै गनाएको छ र संसद विघटन विरुद्ध नेवी संघद्वारा केस मुण्डन गरेर प्रदर्शन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधेको स्पष्टीकरण पत्र प्रधानमन्त्री निवासको 3 नम्बर गेटमा लगेर बुझाएको छ। उक्त समूहले ओलीलाई पार्टीको साधारण सदस्यबाट समेत निष्कासन किन नगर्ने भन्ने प्रश्न सोध्दै 3 दिनभित्र स्पष्टीकरण दिने भनेको हो। स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने र केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकाल प्रशान्त पत्र बुझाउन बालुवाटार पुगेका थिए। त्यसैगरी प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि बुधबार पनि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनाइ भइरहेको छ। बुधबार सुरुमा बहस गरेका वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालले प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको जिकिर गरेका छन्। आफ्नो पार्टीभित्रको विवादलाई लिएर नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमाथि प्रहार गरेको भन्दै उनले प्रधानमन्त्री र संसदको बीचमा कुनै द्वन्द्व छैन, साँडेको जुदाई बादशाहको मिचाई पार्टीभित्र विवाद भएको हो, संसद मिचियो, संसद विघटन गर्ने कदम असंवैधानिक भन्दै उनले प्रतिनिधि सभा पुनर्स्थापित गर्नुपर्नेमा जोड दिएका छन्। यस्तै बुधबारको बहसमा सहभागी भएका 95 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले पार्टीको विवादले प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक भएको जिक्र गरेका छन्। त्यस्तै आफ्नै पार्टीका सदस्यहरूलाई देखाइदिने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको भन्दै बहसमा अधिवक्ता भण्डारीले भनेका छन्। प्रधानमन्त्री र उनको पार्टीको लडाईँमा संसद मिचिएको छ, छोरी कुटेर बुहारी तर्साउने काम ओलीले गरेका छन्। उनले पार्टीका मान्छेलाई देखाइदिन संसद विघटन गरे, संसदको के कसुर थियो भन्दै प्रश्न गरेका छन्। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू चुनावदेखि नभाग्ने स्पष्ट पारेका छन्। त्यस्तै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने खुलासा गरेका छन्। मंगलबार प्राइम टाइम्सलाई अन्तर्वार्ता दिँदै अध्यक्ष प्रचण्डले आफू तत्काल प्रधानमन्त्री नबन्ने र सभापति देउवालाई प्रधानमन्त्री स्वीकार गर्न तयार भएको बताएका हुन्। उनले देउवालाई पहिले पनि प्रधानमन्त्री बनाएको स्मरण गर्दै देशमा शान्ति स्थापना को लागि जुनसुकै कदम चाल्न आफू तयार रहेको बताएका छन्। काङ्ग्रेस जसपासँग सहकार्य हुनुपर्ने भनेका छौँ, म प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन, देशलाई भुमरीबाट बचाउनुपर्छ, म प्रधानमन्त्री दाबी गर्दिन। उनले भने संसद पुनर्स्थापना भयो भने देउबाजीलाई प्रधानमन्त्री स्वीकार गर्न मलाई केही आपत्ति छैन, पहिले पनि देउवालाई प्रधानमन्त्री बनाएकै हो। उनले संसद पुनर्स्थापना हुँदा 3वटा पार्टी मिलेर सरकार सञ्चालन गर्ने बताएका छन्। उनले केपी शर्मा ओलीसँग पार्टी एकता नहुने बताएका छन् भने उनले संसद विघटन गरेर देशलाई भुमरीमा हाल्ने अपराध गरे भनेको अवस्थामा मात्रै एकता हुन सक्ने बताएका छन्। गल्ती उहाँले गर्ने, मैले माफी माग्ने हुन्छ, केपीसँग तत्काल पार्टी एकताको सम्भव हुन सक्दैन अध्यक्षले भनेका छन्। उनले संसद पुनर्स्थापनाका लागि भारतको साथ नखोजेको स्पष्ट समेत पारेका छन्। उनले नेपालको लोकतन्त्र स्थापनाका लागि चीन, अमेरिका र भारतले पनि चासो दिनुपर्ने बताएका छन्। अध्यक्ष प्रचण्डले संविधान मिचेर गरिने निर्वाचनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा नगर्ने बताएका छन्। उनले एक वर्षपछि निर्वाचन आउने लागेकाले प्रक्रिया मिचेर जान नमिल्ने समेत बताएका छन्। प्रधानमन्त्री ओलीको अलोकतान्त्रिक कदमबाट लोकतन्त्र र संविधान धरापमा परेकाले सभापति देउबासँग सहकार्य हुने विश्वास व्यक्त गरेका छन्। अध्यक्ष प्रचण्डले राजनीतिक स्थायित्वका निम्ति छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गर्न सहकार्यको विकल्प नभएको स्पष्ट पारेका छन्।
दर्शकबिन, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले असली एमाले केपी ओली नभई आफू भएको दावी गरेका छन्। मंगलबार आफू निकट पत्रकारहरूसँगको संगठन प्रेस संगठनमा नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेपालले सो कुरा बताएका हुन्। उनले आफू प्रचण्डको कार्यकर्ता भनी केपी शर्मा ओलीले गरेको टिप्पणीको जवाब दिँदै आफू नै असली एमाले भएको बताएका हुन्। प्रतिनिधि सभा सदस्य नै प्रधानमन्त्री हुने भन्दै उनले ओलीको कि काम चलाउ भन्नुपर्ने कि कुर्सी छोड्नुपर्ने बताएका छन्। ओली गणतन्त्र र संघीयता विरोधी भएको बताउँदै नेपालले ओलीको एकलवाद, अहंकार, धम्बी र संवैधानिक कदमका विरुद्ध सिंगो देश आन्दोलित भएको बताएका छन्। त्यस्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको भाषामा राजा महाराजाहरूको दुर्गन्ध आएको बताएका छन्। उनले ओलीले संविधानमै नभएको अधिकार प्रयोग गरी संसद विघटन गर्दा प्रयोग गरेको भाषामा राजाले प्रयोग गर्ने भाषा वास गनाएको बताएका हुन्। उनले राजतन्त्र पुनर्स्थापना गर्नतिर लागेका ओलीको निरङ्कुशतालाई जसरी पनि रोक्नुपर्ने बताएका छन्। जुन दिन संसद विघटन गरे त्यही दिनबाट ओलीको दिन सकिएको बताउँदै उनले ओलीले आफ्नो कर्मको फल पाउने समेत दावी गरेका छन्। उनले भने पार्टी र देशको संविधानलाई पनि कुल्चेर उहाँ निरङ्कुश शासक बन्ने प्रयास गर्नुभएको छ। उहाँलाई म गाली गर्दिन, तर्क गरिरहेको छु। पूर्व एमालेमा खेल्यो भन्नुहुन्छ। माधव नेपाल झलनाथ खनाललाई विश्वासमा लिन नसक्ने भर्खरै एकता गरेको प्रचण्डले कसरी विश्वासमा लिन सक्यो केपी ओलीजी, म प्रश्न गर्न चाहन्छु। त्यस्तै संविधान विपरीत संसद विघटन गरिएको भन्दै नेविसंघका कार्यकर्ताले केस मुण्डन गरेर विरोध प्रदर्शन गरेका छन्। मंगलबार काठमाडौँको ज्ञानेश्वरबाट केस मुण्डन सहित उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन गर्दै कमला पोखरीतर्फ अघि बढेपछि प्रहरीले नेविसंघका कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। केस मुण्डन र कालो पट्टी बाँधेर प्रधानमन्त्री विरोधी नारा लगाएपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। प्रदर्शनकारीहरूले प्रतिनिधि सभा विघटन विरुद्ध तथा नेकपा सरकार विरुद्ध विभिन्न नारा लेखेका प्लेकार्डसहित प्रदर्शन गरिरहेका थिए। त्यसैगरी प्रचण्ड नेपाल पक्षका अध्यक्ष पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिगमनकारीको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित प्रचण्ड नेपाल निकट प्रेस संगठनको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पहिला अन्य पार्टीहरूमा प्रतिगमनकारी हुने गरे पनि अहिले कम्युनिस्ट पार्टीभित्रै प्रतिगमनकारी जन्मिएको बताएका छन्। अध्यक्ष नेपालले आफू नै असली एमाले भएको भन्दै ओली एमाले नभएको आरोप लगाएका छन्। नेपालले प्रचण्डलाई भर्याङ बनाएर प्रधानमन्त्री बनेपछि पुक्क लात्तीले हानेको बताउँदै ओलीले आफूलाई पनि भर्याङ बनाएको आरोप लगाएका छन्। ओली सानो घेरामा र गोठमा रमाउने व्यक्ति भएको बताउँदै नेपालले कुर्सीको निम्ति हानथाप गरेको भन्ने कुप्रचार गरेको बताएका छन्। ओली गणतन्त्र संघीयता विरोधी भएको बताएका छन्। अध्यक्ष नेपालले ओली प्रतिगमनका प्रतीक भएको बताउँदै कोही पनि भ्रममा नपर्न आग्रह गरेका छन्। उनले ओलीको एकलवाद, अहंकार, धम्बी र संवैधानिक कदमका विरुद्ध सिंगो देश आन्दोलित भएको बताएका छन्। उनले संसद विघटन आफूहरूले नमानेको बताउँदै अहिले प्रधानमन्त्रीको हैसियत के हो भन्दै प्रश्न गरेका छन्। अध्यक्ष नेपालले काम चलाउ प्रधानमन्त्री रहे पनि त्यसो नभएको बताउँदै तुरन्त पद छोड्न आग्रह गरेका छन्।